जहिले पनि डिस्कसन भइराख्ने यो वादवाला, एकातिर राजनीतिको वाद छ नि सर, अनि यो वाद चाहिन्छ र वाद किन चाहियो भन्नेवाला डिबेट पनि हामीले एकदम धेरै सुनिरहन्छौँ। स्पेसली पुरानो पोलिटिक्समा चाहिँ नि, अलि पहिलाको पोलिटिक्स एकदम स्ट्रिन्जेन्ट वादवाला, स्ट्रिक्टली होइन, यो communism versus democracy versus capitalism versus के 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 छ नि होइन। सो त्यो भर्सेस त्यसपछि अहिले नयाँ जेनेरेसनको पोलिटिक्समा चाहिँ यो वादले नै हाम्रो समाज बिगारेको हो, हाम्रो राजनीति बिगारेको हो, हामीलाई चाहिए त डेलिभरी हो, गभर्नेन्स हो, यो हो, यो वादले वाद किन चाहियो भन्छ। सो त्यसमा मलाई हजुरलाई यससँग जान मन लागेको चाहिँ पहिलो कस्तो कस्तो वादहरू एक्जिस्ट गर्छ राजनीतिमा र त्यो वादहरू कतिको आवश्यक छन् भनेर अलिकति प्रकाश पारिदिनुहोस् न, अलिकति लामै तरिकाले।
होइन, वाद चाहिँ अब एउटा लार्जली चाहिँ कुनै व्यक्ति अथवा समूहले कुनै एउटा आविष्कार गर्यो अथवा कुनै एउटा नयाँ सिद्धान्त आविष्कार गर्यो अथवा कुनै उसको एउटा वे अफ लाइफ छ अथवा के छ उसले सुरु गर्यो, राइट, होइन?
वर्ल्ड भ्यू भनौँ न अझ, होइन सर?
त्यो चाहिँ एक प्रकारको थ्योरी क्रिएसन जस्तै कुरा हो। मान्छेले थ्योरी भनेपछि एकदमै मैले नै पनि मलाई
यो वादहरू फिलोसफीको लेभलमा हो कि थ्योरीको लेभलमा हो सर?
त्यसलाई फेरि फिलोसफिकल अन्डरस्ट्यान्डिङ दिएको कुरा हो, तर क्रिएसनको सन्दर्भ चाहिँ मलाई लाग्छ एउटा सिद्धान्त बनाए जस्तै कुरा हो। सिद्धान्त बन्ने कुरामा नि हामीलाई पढाउँदाखेरि चाहिँ थ्योरी चाहिँ एकदम जटिल हुन्छ भनेर पढाइन्थ्यो। मैले चाहिँ त्यसलाई सिम्प्लिफाई गर्दाखेरि के भन्छु भनेदेखि एउटा कुनै फ्याक्ट हुन्छ, त्यो फ्याक्टलाई तपाईँ जनरलाइज गर्ने सेन्समा जब सामान्यकरणतिर पुर्याउन सक्नुहुन्छ, that is called theory मेरो लागि चाहिँ। जस्तै सिम्पल कुरामा जस्तो मैले चिया खाएँ, पेट दुखिरहेको थियो, चियाले मलाई विषय अलि सन्चो भयो। अनि तपाईँले नि पेट दुखिरहेको बेला चिया खानुभयो, त्यसले तपाईँलाई सन्चो गर्यो। थर्ड पर्सनले नि चिया खायो, उसलाई नि सन्चो गर्यो। अब के भनियो भने मैले देख्यौ चिया खाएपछि पेट अलिकति अप्ठ्यारो छ भने चिया खानु, पेट सन्चो हुन्छ। त्यो एउटा जनरलाइज गर्ने उसमा गएपछि that is called theory. त्यसलाई अलिकति अनि फिलोसफिकल फ्लेभर दिएर तपाईँले वाद बनाउन खोज्नुहुन्छ है। अब अहिले अब विभिन्न वादहरू त जति पनि उसमा लान सकिन्छ, एट the level of कुन माइक्रो लेभलमा जाने, म्याक्रो लेभलमा जाने भन्ने कुरा हो। अहिले लार्जली अब जस्तो मार्क्सवाद होइन, अनि अब अलिकति पोलिटिकल फिलोसफीको सन्दर्भमा चाहिँ अलिकति मार्क्सवादी, अलिकति लिबरलहरू, अनि कहिलेकाहीँ बिचमा बस्नेहरू सोसलिस्टहरूको कुरा गरिन्छ। अब इकोनोमिक सन्दर्भमा अरू वादहरू छन्। अब अनि फेरि लोकल लेभलमा आउनुहुन्छ भने त हरेक देशमा विभिन्न इन्डिभिजुअलले पनि आफ्नो वादहरू क्रिएट गरिरहेका छन्। पछिल्लो चरणमा प्रचण्ड पथ भन्थे, अहिले ओलीजीले जसरी गरिरहनु भएको छ त्यसलाई नि कतिले आफ्नो पथ भनिरहेका हुन्छन्, के भनिरहेका छन्, त्यो चाहिँ एकदम माइक्रो लेभलमा केही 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 छ भनेदेखि म्याक्रो लेभलमा गएर पनि ऊहरू छन्।
बहुदलीय जनवाद होइन,
अब त्यसमा तपाईँले अघि भनेको कुरा चाहिँ त्यो पनि फिलोसफिकल डिपार्चरबाटै सुरु भएको छ जस्तो लाग्छ मलाई। पहिला तपाईँको के थियो भने अलि मैले आफैले बुझ्दाखेरि पनि 90sतिरसम्म, अझ 90 भन्दा पनि 96तिरसम्म मैले अलिअलि पोलिटिक्स बुझ्दै गर्दाखेरि मैले भने चाइल्डहुडदेखि नै मेरो चाहिँ पोलिटिकल एक्टरहरूसँगको एउटा इन्ट्रेस्टिङ इन्काउन्टरले गर्दाखेरि अलिकति I try to understand. तर अब मैले डिपार्चर देखिरहेको चाहिँ जस्तो 90तिर 96तिरसम्म पनि हाम्रै नेपालको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि चाहिँ एउटा कलेक्टिभनेस अथवा कलेक्टिभिजममा मान्छेले विश्वास गर्थ्यो कि म फलानु वादमा विचारमा संलग्न छु, त्यही भएर मैले not only I have to contribute, definitely opportunity पाएँ भने लिने हो, तर लार्जली कन्ट्रिब्युसन हो because it is collective भन्ने तरिकाले हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ कस्तो देखिन्थ्यो भने तपाईँलाई थाहा छ, त्यो बेलामा देखिन्थ्यो एकदमै आइडेन्टिकल। अब नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने समाजवादी भनेर जुन काङ्ग्रेसहरूलाई उ गर्ने छ, काङ्ग्रेस कस्तो हुन्छ भनेर तपाईँको एउटा दिमागले इमेजिन गर्थ्यो, उसको लाउने, खाने, उठ्ने, बस्ने विचार सबै वे अफ लाइफसँग जोडिएको हुन्थ्यो।
सो वे अफ लाइफ
कम्युनिस्ट भने नि हुन्थ्यो त्यो बेला, अर्को भाष्य मण्डले भने अर्कै त्यही प्रकारको सबैको आफ्नो।
हो, इमेज पनि थियो।
तपाईँले यसो हेरेपछि यो कस्तो, तपाईँले मान्छेलाई हेरेपछि जनरली क्याडरको लेभलमा चाहिँ यो यही रहेछ भनेर पक्कै छुट्याउनु सक्ने, अपवाद बाहेक।
होइन, होइन अपवाद बाहेक होइन।
त्यो पनि वाद भयो, अपवाद।
त्यो चाहिँ के भने कलेक्टिभनेससँग सम्बन्धित थियो। मैले जस्तो अब मैले भोट हाल्नुपर्छ अथवा मैले पार्टी सङ्गठनमा त्याग गरेर पनि एउटा सङ्गठनलाई बचाउनुपर्छ, because this is my contribution for the collectiveness भन्ने तरिकाले जान्थ्यो होला जस्तो लाग्छ मेरो आफ्नो अहिलेको उसमा होइन।
हामी पढ्ने बेलामातिर चाहिँ नै हजुरको कङ्ग्रेस भने चाहिँ धनीको पार्टी हो, कम्युनिस्ट भने चाहिँ गरिबको पार्टी हो भन्थे क्या सर।
लवाइ खवाइ पनि अलि खादी खद्दर लाउनेहरू कङ्ग्रेसहरू होइन, जस्तो प्रदीप गिरीको इमेज आउने खाले त्यस्तो के के होइन। त्यो मैले भने चाहिँ अब तपाईँले त्यसलाई जोड्दाखेरि चाहिँ वादसँग जोड्दाखेरि चाहिँ it was largely related with collectivism है। तर पछिल्लो चरणमा त्यो पोलिटिकल वादलाई अर्को इकोनोमिक त्यो जुन इन्डिकेटरहरू छन् नि त्यसले च्यालेन्ज गर्यो भन्ने लाग्छ। अहिले पछिल्लो चरणमा चाहिँ जब नियो लिबरल इकोनोमिक पोलिसीहरू आयो नि, नव उदारवादी अर्थतन्त्र भन्छ होइन, उदारवादी लोकतन्त्र चाहिँ त्यही उदारवादी लोकतन्त्र चाहिँ रिलेटिभली
उदारवादी अर्थतन्त्र छ।
कलेक्टिभिजममा विश्वास गर्छ होइन।
ए
तर उदारवादी अर्थतन्त्र र त्यहाँमाथि पनि अझ नव उदारवादी अर्थतन्त्रमा जानुभयो भने चाहिँ त्यो चाहिँ एकदमै अहिलेको सन्दर्भमा राइट विङ हो के।
हजुर,
त्यसले के गर्छ भने इन्डिभिजुअललाई प्रायोरिटी दिनुपर्छ, उसलाई सकेसम्म उसको ग्रोथलाई चाहिँ जति पनि उसले म्याक्सिमाइज गर्न गर्छ गरिदिनुपर्छ, स्टेटले धेरै डिस्टर्ब गर्न हुँदैन भन्ने प्रकारको फिलोसफीबाट आयो।
कर्टेल गर्न हुँदैन राज्यले।
त्यसले चाहिँ के बढाइदियो भने एकदमै इन्डिभिजुअलिजम, व्यक्तिवादलाई यति हाबी गरिदिएछ पछिल्लो चरणमा कि म हिजो चाहिँ हामी भनेको कारणले वाद बचेको थियो होइन, हामी
तर हामी भन्ने बित्तिकै कम्युनिजम जस्तो हुँदैन सर,
होइन, कम्युनिजम कम्युन भने कम्युनिजम जहिले पनि हुँदैन नि त। कम्युनलाई विभिन्न तरिकाले आखिर समाज भने नि त एक प्रकारले अर्को तरिकाले भन्दा त it's a commune नि होइन, कम्युनिटी अथवा कम्युन, त्यसलाई अलि न्यारो सेन्समा लगेर तपाईँले एकदमै कन्ट्रोल गरेर तिम्रो के पनि अथोरिटी हुँदैन, all will be decided by the.
कम्युनिटी नै हो। So त्यसरी हेर्न मिल्छ सर, इन्डिभिजुअल फ्रिडमको स्पेक्ट्रममा हेर्न मिल्छ।
मैले चाहिँ त्यसरी हेर्न खोजिरहेको चाहिँ के भने जस्तै म त्यसलाई रिलेट पनि गर्न खोजिरहेको हुन्छु, बेला बेला भने पनि हुन्छु। अनि त्यसपछि 96 पछिको जुन इकोनोमिक लिबरलिजम के अरे नियो लिबरल इकोनोमीको एउटा हाम्रो नेपालमा त 89तिरबाटै आयो, तर अलि जनजनमा पुग्न थाले चाहिँ अलिक पछि भएपछि चाहिँ त्यसले जब तपाईँलाई धक्का दिन्छ, मलाई धक्का दिन्छ होइन, त्यसपछि चाहिँ मलाई लाग्छ यो तपाईँले भने जस्तो वाद अलिक कमजोर भयो कि जहाँ पनि म देख्न थालियो जस्तो एक्ज्याक्टली म जस्तो अब तपाईँको हेर्नुहुन्छ भने मैले चाहिँ जहिले पनि उदाहरण दिने गरेर चाहिँ जस्तो कम्युनिस्ट पार्टी, अब तपाईँले अहिले भने जस्तो कम्युनमै विश्वास गरेर कम्युनिस्ट पार्टी बनाएको नेकपा माओवादी भित्र पनि त्यहाँ म देखिन थाल्यो।
इन्डिभिजुअलिजम, त्यो व्यक्तिवाद।
जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले आखिर उनको पार्टीको अध्यक्ष प्रचण्ड छन्, उनको एकदमै स्ट्रङ होल्ड छ। त्यति हुँदै गर्दा नि बाबुरामजीलाई प्रधानमन्त्री नभई भएन अथवा नबनाई भएन, प्रचण्ड पनि त्यसमा घिसारिएर सही सही गर्नु पुग्न पर्यो। र त्यसपछिका हरेक एक्टिभिटिजहरू होइन, बाबुरामजी अहिले पनि लार्जर पिक्चरमा त के अरे डेमोक्रेसीको कुरा पनि गरिरहनु भएको छ, तर उहाँका एटेम्प्टहरू हेर्नुहुन्छ भने 5-6 वटा पार्टी विभाजनदेखि नयाँ बनाउने कुरा हेर्दै गर्दाखेरि जहाँ पनि आफै देखिरहनु खोजिरहनु भएको छ। उहाँ असफल किन भइरहनु भएको छ भने आफै देखिन खोज्नुहुन्छ जुन कुरा सोसल रियालिटीले अथवा उहाँले बनाउन खोजेको स्ट्रक्चरले दिइरहेको छैन होला।